ए।
कहाँ खोजमा लिएर। लास्टको प्रवीण।
Hello sir.
Hello, के कस्तो चलिरहेछ? रमाइलो हुँदैछ?
रमाइलो हुँदैछ सर, तर हिँड्ने बानी अलिक नभएर होला जङ्गल। सासले अलिकति समस्या लिँदैछ।
ठिक छ त।
समितिले खुला गरेको छ। दाउरा कलाजी कहाँबाट ल्याउनु भयो?
हामी त यताबाट लिएर।
निकै टाढाबाट हो।
कला भाउजूको दाउरा बोक्ने कला चाहिँ मलाई मन पर्यो है।
ल हाम्रो कला हाम्रै छिमेकी नानी हुन्। यहाँ अर्की बुहारी छ। तिम्रो दाउरा बिसाउ, जाउँ जङ्गल घुम्नु हिँड।
फेरि भरे पनि आउनुपर्ने, भरे पनि आउनुपर्ने।
ल कति टाढाबाट ल्याउनु भयो तपाईँले दाउरा?
आमा टाढा नि हौ, कति बज्यो?
अनि चिस्यानको रुख चाहिँ यो चाहिँ अहिले वन उपभोक्ता समितिले यसरी सुकेको ढलेको रुखहरूलाई चाहिँ एक महिनाको लागि उपभोक्ताहरूलाई आफ्नो दैनिक उपभोगका लागि चाहिँ खुला गरेको हुन्छ। सोही क्रममा उहाँ हाम्रो नजिकको छिमेकी नाताले बुहारी पर्ने नानीहरूले चाहिँ दाउरा लिएर गइराख्नु भएको छ। यहाँ अगाडि हाम्रो यहाँ चाहिँ हाम्रो खानेकुरा छ, यहाँ बुहारीले बोक्नु भएको छ। यहाँभित्र चाहिँ हाम्रो अहिले जङ्गलमा भोक लागेको समयमा खानाको लागि बोकेका छौँ। अगाडि झोलामा भतिजकोमा पनि छ, त्यहाँ कुच कुच खाने चिजहरू छ, अक्खा छ अरे खानेकुरा।
फेरि पनि यहाँनिर एउटा प्लान्टेसन गर्नुपर्ने। हाम्रो भेना चाहिँ यहाँनिर रुखमा यहाँ भित्तामा के गर्नुहुँदैछ?
यहाँ भए उसले खाँदैन क्या, कुरा बुझ्नुभयो नि। दुम्सीले ए के अरे
ए अठ्याकेर त यहीँ रोपिदिनु पऱ्यो क्या, अठ्याकेर
यहाँ हो र भित्तामा हौ, ऊ माथि रोप्नुपर्छ
हो।
अर्को।
अर्को खन्ने चाहिँ कता पर्यो हौ? छुट्यो हो त्यहीँ,
कोनि तपाईँले
दुइटै ल्याउनु भएको छ,
खन्ने पुऱ्याइदेऊ न त्यहीँ।
उसले ऊ के अरे दिँदैछ,
कत्रो छ हाम्रो माटो।
कोही होइन छैन त,
दुइटै हाल्नु भएको थियो त के बोक्नु भएको थियो?
एउटा चाहिँ यहाँ छ,
अर्को हो छैन त यहाँ त।
त्यो त तल छोड्यो होला।
ल अब प्रवीणले पारिजात
पारिजातको बिरुवा हाम्रो सरले मुढाको खाल्टोमा।
जागी छ भने एकदम ऊ हुनेछ। यहाँनिर पनि हालिदिनु पऱ्यो। ल धेरै बोकेको छु क्या आज मैले बिरुवा।
मेरो पालै आएको छैन रोप्ने।
यो मोरिङ्गा मैले बोट बिरुवाहरू लिएर आएको छु। यो मलिलो ठाउँ भएकोले यहाँ रोपिँदैछ मोरिङ्गा। अब यो
म कुनै वर्ष आएर फेरि हेर्नु आगो साल आएर
बँदेलहरू खुब
आमा पानी त जम्मै दिएछ त उसले।
पानी पाइहाल्छ नि।
पानी त्यतै छ ऊ।
अहिले तपाईँ भर्नु गएछ।
अलि सेपिलो ठाउँ चाहिँ रहेछ। अब हुन्छ या हुन्न।
यो सर मोरिङ्गा भनेको कतिपय मान्छेलाई थाहा छैन होला, यसको बारेमा थोरै भनिदिनुहोस् न।
मोरिङ्गा भनेको अङ्ग्रेजीमा चाहिँ यसलाई मोरिङ्गा भन्छ। खासमा यसलाई हाम्रो नेपाली भाषामा चाहिँ सजियन भन्छ क्या र। यसको कोसा पनि हुन्छ र पात पनि हुन्छ। पातको सामान्यतया हामी दाल जस्तो बनाएर चिल्लो चिप्लिने बनाएर खान्छौँ। त्यो चाहिँ स्वास्थ्यको लागि अत्यन्तै राम्रो हो भन्ने डाक्टरहरूको विशेषज्ञहरूको भनाइ छ। र यसको
किन किन म यो चाहिँ यहाँनिर रोप्दिनँ
कोसा पनि अत्यन्तै महँगो पर्दछ।
होइन, यहाँ होइन,
र यहाँ चाहिँ यो दुई खालको मोरिङ्गा लिएर आएको छु मैले। एउटा चाहिँ अत्यन्तै बाक्लो फल्छ, एउटा अलिक कम्ती फल्छ।
हामीले यहाँ कटहर रोपेको छौँ है सर हामीले।
र सम्भवतः यो जङ्गलमा लगाइदियो भने अन्य जीवजन्तु पशुपन्छीको लागि पनि लाभदायक होला भनेर लगाइएको यो चाहिँ प्रवीण।
सर, अनि तपाईँले यहाँनिर ल्याउँदाखेरि कतिवटा कति प्रजातिको बिरुवाहरू ल्याउनु भएको थियो?
मैले जम्मा 18 प्रजातिको लिएको छु। त्यसमा कोही फलफुल छ भने कोही तरकारीहरू पनि छ। जस्तो तरकारीहरूमा चाहिँ घिरौँला ल्याइदिएको छु मैले, अनि बेलनचन्दा कि बेलचन्दा भन्छ, त्यो रातो हुन्छ, त्यो पनि लिएको छु।
हजुर, बेलचन्दा।
र त्यसलाई पनि छर्न चाहिँ छरिदिने, अब हुन्छ या हुन्न। त्यसपछि मोरिङ्गा भइहाल्यो, बोजो लिएको छु मैले, तितेपाती लिएको छु, लगायत फुलहरू पनि छ, एक दुईवटा लहरे फुलहरू पनि छ।
सर, फुलमा चाहिँ कुन कुन फुल ल्याउनु भएको छ?
फुल त अब त्यो नाम चाहिँ मलाई स्पष्ट थाहा भएन। येल्लो कलरको फुल छ, लहरा जान्छ, रुखमा अत्यन्तै माथिसम्म पुग्छ त्यो।
फलहरूको विशेष गरी के के ल्याउनु भएको छ सर?
फलमा त एभोकाडो ल्याइयो, अब कटहर ल्याइयो, भुइँ कटहर, रुख कटहर, मेवा पनि छ,
ड्रागन फ्रुट पनि होला सर?
ड्रागन फ्रुट पनि छ, लगायत थुप्रै फलफुलहरू ल्याएका छौँ हामीले। अब त्यो चाहिँ जङ्गलमा मलिलो माटो देखेको हुनाले पहिले नै यसलाई रोप्यो भने रोप्दाखेरि हुन्छ हुँदैन, भएछ भनेदेखि जङ्गली जनावरहरू
मेवा भन्दा पनि
खोइ कुटे
पशुपन्छीको लागि हुन्छ भन्ने हिसाबले लिएको।
हस् हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई sir.
कुटे खोइ
ल, thank you Praveen.
कुटे खोइ। म त लास्टै भोक लाग्यो है।
भोक लाग्यो भने त उता गर्नुपर्छ कि अलि
के बोकेको छ भैँसीको त गरम पो रहेछ त यहाँभित्र।
केराको हो।
गानो।
फेरि निकालेको त हो नि यत्रो।
ल तपाईँहरूको पनि ल्याउनु।
लु माथि चढ अनि तान
के काम हो?
मान्छे।
मिल्दा जति सबै खाइसकिरहेको छ।
कसरी आउनुहुन्छ है ल है। म चाहिँ माथिल्लो डाँडै डाँडा आएँ।
खै भोटि
ल अब चढौँ।
भेना खुकुरी दिनु ल, मैले
गोरु गोर्खालीको छोराछोरी हो किन?
यो उँभो पड्किनु त यो पनि
त्यसलाई किन अड्किनु भयो? उता टेक न,
एउटा दिनु।
त्यसलाई चाहिँ किन समात्नु पऱ्यो?
यो पानी पनि भोटि।
सधैँभरि सजिलो बाटो मात्रै हिँड्नु कहाँ हुन्छ? अप्ठ्यारो बाटो पनि हिँड्नु सिक्नुपर्छ, होइन बाबु?
जीवनको बाटो उकाली ओह्राली अरे।
ओइ
ए
त्यहाँ किन त त्यो हेर न, हेर्नु न, हर्क सरले जस्तो जानु जानु उता जानु,
आमामामा
आगे बढो।
यो प्रवीण कहाँ खोजमा लिएर
जे माथिल्लो मात्र नपक्नु छ त्यो काटेको छ। जे माथिल्लो मात्र नपक्नु छ त्यो काटेको छ फेरि। त्यसमा नपक्नु काटेको छ तर
खै त अनि कहाँ टेक्नु त?
होइन, पक्नु लाउनु मैले यहाँ उ गर्छु।
होइन, त्यसमा टेक्ने हो नि त एउटामा
यहाँ रहेछ। यो जाने हो कि बा?
जाँदैन।
ए ए ब्यालेन्स नमिलेर हो। ल माटो घोप्ट्यो हाम्रो
एउटा एउटा के गर्यो, एउटा के भन्दैन,
हर्क साम्बाङ झन्डै लड्नुभयो।
माटोको माया गर्ने मान्छे होइन।
ल
पानी यहाँ छ, पानी यहाँ छ,
हाइकिङ यस्तै होइन त सर?
ल म लिएर आउँछु।
यहाँ
यहाँ सिमल छ सर, यो डन्ठा।
ल ल म लिएर आउँछु।
यहाँ मलिरहेको
आइया
ल ल ल पुरा बँदेलले खाने वाला छ नि।
जताततै बन्दरको रजाइ।
यहाँ बस्छन् कि यहाँ?
खै पानी
पानी यहाँ प्रवीणले लिएको छ, यहाँ मैले पनि ल्याएको छु।
होइन,
कता अलिक खुल्ला ठाउँमा बसौँ न।
ऊ यही हो। अब चाहिँ भोक लाग्यो।
हाम्रो बिसाउने आइपुग्यो होइन त?
यो कति झरेको हो कि के हो? के परेको यो क्या हो?
अब यो पात धुनु पर्यो नि त नि। पात
यहाँ ठुलो ठुलो पातहरू पनि यहीँ रहेछ त।
बेल्टै झन् के
आज
अब होइन,
हाम्रो खाजा खाने थाली
खै यो
कसरी यसरी बस्छ होइन
बुहारीले जाने रहेछ नि।
के भएन?
यो एउटा रोपिदेऊ न यहाँ पतालो, एउटा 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 गरेर कि सबै ठाउँ एकै ठाउँ बनाउनु पनि हुँदैन। एउटा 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 रोपिदिनुपर्छ, यो दुईवटा त हुँदैन।
ध्रुव क्या टपरा बुन्दै हुनुहुन्छ पात टिपेर।
हाम्रो सरले टपरा बुन्नु हुँदैछ यहाँ।
हामी चाहिँ खाने सल्लाह।
आजको हाम्रो
पात पनि राम्रो रहन्छ क्या,
यो थकित वनमा बिहान 9:30 बजीदेखि
के खानुलाई हो त्यो चाहिँ खास?
त्यत्तिकै बुनेको नि।
खाना खाँदा बसेको बाहेक हामी नमस्ते पुगिरहेका छौँ।
अब यो यसले त
अब
यहाँ तीर्थयात्रा दिइरहेछ।
नहुन्छ हुँदैन क्या।
भाले कसले खुवाउने हो गलेको छु।
भाले चाहिँ अब मणिकुमार देवीको ठुलो चिन्ता बसेर अनि 2000 कमाएको छ। त्यसबाट आएर ठुलो भाले आँटेको छ।
यसो सिन्काले त अडाउनु पर्दो हो नि त हौ।
सफारी जस्तो बनाएर छ।
फुको त हो नि, केलाई अड्काउनु त, खोइ सिन्का होइन, यसरी खाँदा हुँदैन।
हुन्छ,
अनि के त नि भइगयो नि, एउटा घोप्टो पारे, दुईवटा ठाडो। भर्लाको पात पनि ल्याउनु भएको छ।
भर्लाको लिएको छु, ऊ टाँटरीको छ।
यो सबै क्या अनि अब यसरी पुछेर त खानु होला नि।
पानीले अलिअलि पखाल न, पानी छ त, उसले उमा पनि बोकेको छ अरे नि त।
यहाँ छ पानी, यहाँ पनि छ।
ए खै त
ऊ के अरे
मिनरल वाटर लिएको छु मैले दुइटा।
मिनरल वाटर पनि बोकेको छ अरे नि त उसले।
एकछिन पखायो अलिअलि क्या
यो चाहिँ भरे हिँड्ने बेलामा सम्झिनु है सबैले, यो
के ल
टोपी।
ए
ए त्यो त अलिक मान्छेहरू उ गर्ने ठाउँमा रोप्नुपर्छ होला क्या प्रवीण, मान्छेहरू यसो बिसाउने।
लु यहाँ,
के चाहिँ
उसले स्वामीको बोट लिएको रहेछ कि,
लु यहाँ तपाईँले पापा यहाँ अलिकति पानी,
मलाई
के हो?
स्वामीको बोट लिएको रहेछ क्या उसले। यहाँ त साग पनि छ जस्तो छ त।
मुलाको साग मकैसँग खानु।
खै ब्लुटुथ
अँ लु
कसले लिएको अरे मुलाको साग?
मैले त्यो घोप्टाउन यो त सफा छ।
त्यो खुकुरी कहाँ छ? खै यो अलिकति के
के खानुलाई हो यो?
खाजा खानु
त्यो मलाई त होइन।
सब उब्रिने भयो। भैँसी नै भैँसी काटेर भेजा लगाएको जस्तै
खै यो पुग्दैन। ए अब एक भाग
प्रवीण भाइलाई यो।
जसलाई पनि हुन्छ त्यो भाले कहाँबाट लिएर आउँछ म
यहाँ यो गर न प्रवीणलाई हो त्यो माथि राख्नलाई।
त्यो
अब हात नधुनु भयो त, हात त यसो अलिअलि त छ्याप
अझै धुनुपर्छ नि त।
यसो अलिअलि छ्याप छ्याप त पार्नु पर्यो।
यस्तो हल्का अलिअलि दुलो बनाएर यहाँनिर ठ्याक्कै राखेर
अलिअलि पातलो बनाऊ न, खुचाउ न
खै ड्रागन फ्रुट ऊ त्यो ठुटामा रोपेर आउँछु।
अहिले पक्न खाउँ न अब। ऊ त्यो मेरो ब्यागमा
आथा हो
नै तिम्रो
त्यहाँ चाहिँ साँच्चै यसले सही दिएको है।
के
कहाँ रहेछ?
ऊ त्यो
बिचमा अझै ऊ होस् कि माटो होइन,
खोप्ल्टा सही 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 सही।
सही हो, सही हो।
पुरा टुल्लटरम्म फल्दा त होइन। आम्मामामा।
ल म फल्नु त के दिन्थ्यो।
अलिअलि जागेको मात्र मान्छेले देख्यो भने ओहो यहाँ त ड्रागन फ्रुट रहेछ भनेर
ल
यो चाहिँ कसको के भयो क्या, यो कसको खाने हो पहिला?
बाँडेर खाउँ न।
ए यहाँलाई।
चमेट चाहिँ आएन।
चमेच पर्दैन,